नमस्कार, म देविका। सधैँभरि कार्यक्रम कलम सञ्चारले नयाँ नयाँ व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने गरिरहेको छ। आज पनि त्यसै दौरानमा एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँ राजनीतिकतर्फ पनि एक्टिभ हुनुहुन्छ भनेपछि उहाँ साङ्गीतिक क्षेत्रमा पनि त्यत्तिकै नै एक्टिभ हुनुहुन्छ। हामीसँग आज हुनुहुन्छ विक्रम कुँवर प्रतीकजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ कार्यक्रम कलम सञ्चारमा।
नमस्कार, धन्यवाद।
हजुरको परिचय त हामीले केही हदसम्म थाहा पाइसकेका छौँ भने केही हजुरकै मुखारबिन्दुबाट सुनौँ।
नमस्कार, म विक्रम कुँवर प्रतीक। यहाँले पृष्ठभूमिमा भन्नुभए चाहिँ पोलिटिकल सेक्टरमा लागे पनि अब आफ्नो क्षेत्रको कला सङ्गीतलाई, गीत सङ्गीतलाई के योगदान पुर्याउनुपर्छ, आफूले गरेका सिर्जनाहरूलाई श्रोतामाझ पस्किनुपर्छ भन्ने हिसाबले मैले अब यो गीत सङ्गीतको क्षेत्रमा पनि लागेको छु। विगत 15-20 वर्षदेखि नै भनौँ न, सानो लगभग निरन्तर लागिरहेको छु।
15-20 वर्षदेखि नै साङ्गीतिक निरन्तर।
त्यस कारणले अब खास गरी मेरो प्याटर्न भनेको जनवादी गीत सङ्गीतहरू, जनताका गीतहरू गाउने, अलि चेतनामूलक गीतहरू गाउने, प्रकृति प्रेमी, यस्तो यस्तो टाइपको गीतहरूमा मेरो बढी कलम चल्छ। अब यो कलम सञ्चार हजुर म आफै सिर्जना गर्छु र आफैले कम्पोजिङ गरेर आफैले गाउने कोसिस पनि गरिरहेको छु।
आफैले लेख्नुहुन्छ, आफैले गाउनुहुन्छ?
अब खास
अहिलेसम्म हजुरको कति जति गीतहरू बजारमा आइसकेको छ त?
अब यसरी रेकर्डेड गीतको कुरा गर्ने हो भने त झन्डै एक दर्जन जति होला होइन, 10-12 वटा जति एल्बम होला। अहिले अब पहिला के थियो भने जस्तो मैले सुरुमा 65 सालमा सुरुमा त्यति बेला क्यासेटको जमाना थियो कि अहिलेको जस्तो यो युट्युबहरू यस्तो टिकटक यस्तो टाइपको थिएन। अहिले त सानो एउटा एल्बम, एउटा गीतले एउटा एल्बम बन्छ। तर त्यो बेला के हुन्थ्यो भने एउटा एल्बम तयार हुनुको लागि कम्तीमा 6वटा गीत हुनुपर्थ्यो कि साइड ए र साइड बी भन्ने हुन्थ्यो। क्यासेट त्यो टेप रेकर्डमा बज्थ्यो, त्यो एउटा रिल हुन्थ्यो त्यो। अब त्यो अहिले लोप हुँदै गइरहेको छ, नयाँ नयाँ प्रविधिहरू, नयाँ टेक्नोलोजीहरू आइरहेको छ, टेक्नोलोजीले एकदम विकास गरिरहेको छ। त्यो बेला मेरो पहिलो रेकर्डेड चाहिँ एल्बम भनेको झुपडीका आवाजहरू, झुपडीका आवाज एल्बम।
झुपडीका आवाजहरू।
त्यसमा अब थुप्रै सुदूरपश्चिमका गायकहरूले पनि आवाज दिनुभएको छ। त्यो छवटै गीतमा त्यो छवटा गीतको कम्पोजिङ, त्यसको सिर्जना, शब्द सङ्गीत चाहिँ मेरो थियो। त्यो अनुसार मैले त्यो गरेको थिएँ। पछि अनि एउटा एउटा गीत पछि युट्युबको पनि आयो, चलन आयो, अनि एउटा गीत गर्ने बित्तिकै एउटा एल्बम हुने, त्यो गर्दाखेरि मेरो अहिलेसम्म गर्दाखेरि त्यस्तै 10-12 वटा गीतहरू मैले बजारमा ल्याएको छु।
कार्यक्रमको सुरुवातमा नै एकचोटि हजुरको मुखारबिन्दुबाट हाम्रो दर्शकवृन्दहरूका लागि एकचोटि हजुरको मुखारबिन्दुको के भन्नु, एकछिन गीत के भन्नुभएको थियो?
एकदम ठिक छ,
झुपडीका आवाज, एकछिन है।
झुपडीका आवाज।
हजुरको मुखारबिन्दुबाट कार्यक्रमको सुरुवाती अवस्थालाई नै तपाईँकै गीतबाट सुरुवात गरौँ न त आज।
हुन्छ, हस्।
हुन्छ।
म 2065 सालमा मैले त्यो अघि पनि भने क्यासेटको जमाना थियो, त्यसमा 6वटा गीतहरू थियो। त्यो मध्येको एउटा किसान गरिबको पक्षमा लेखेको मैले गीत थिएँ। अब त्यो म चाहिँ सानो एउटा टुक्का यहाँहरूलाई सुनाउन गइरहेको छु। हलिया खलिया कहिलेसम्म सामन्तको, हलिया खलिया कहिलेसम्म सामन्तको, गरिब एक भइदिया उठी बासलाई सामन्तको, गरिब एक भइदिया उठी बासलाई सामन्तको। यस्तो टाइपको हलिया खलिया कति हुने, अब एउटा सामन्तहरूको चाहिँ नि स्वर्ग भत्काउनुपर्छ, गरिबको राज्य निर्माण गर्नुपर्छ, गरिब एक ठाउँमा आयो भने पक्कै हाम्रो व्यवस्था निर्माण हुन्छ भन्ने म्यासेज दिने खालको यसको गीतको चाहिँ उ थियो खास गरी त्यो।
मिठो गीत छ। धेरै राम्रो, धेरै राम्रो। आफ्नै कला संस्कृतिमा आबद्ध रहेर आफ्नो भाषा संस्कृतिलाई बचाउने अभियानसहित आफ्नै भाषामा आबद्ध रहेर गीत गाउनुभएको छ।
हो,
धेरै मिठो गीत छ अनि जनचेतनामूलक पनि रहेछ। खुसी लाग्यो हजुरको गीत सुन्दाखेरि।
धन्यवाद।
जस्तो हजुरले आजसम्म जनचेतनामूलक जुन गीत गाउनुभएको छ, जुन हजुरले मौलिक गीत भन्नुभयो होइन?
हजुर, खास गरी अब यस्तो छ, जस्तो अहिले मिडियामा चर्चा हुन्छ नि भाइरल भन्ने शब्द छ नि, त्यो वास्तवमा म त्यो भाइरल शब्द त्यति राम्रो हो जस्तो मलाई लाग्दैन। चर्चा कमाउने कुरा र आफ्नो सिर्जना गर्ने कुरा फरक कुरा, टिक्ने कुरा। जस्तो एकैचोटि आएर एकैचोटि हावाहुरी जस्तै बता पुरा बेगमा आएर थेक सेलाउने त्यो भाइरल टाइपको भयो। जस्तो आफ्नो सिर्जना गरिरहे क्षणिक सर्ट टाइमको लागि, तर आफ्नो सिर्जना गरिराख्ने त्यसले कतिसम्म चाहिँ आफ्नो निरन्तर कर्मलाई निरन्तरता दिनुपर्छ भन्ने मेरो मान्यता हो।
त्यो क्षणिक कुरा।
त्यस कारणले अब नेगेटिभ कुराहरू पनि बढी जस्तो अहिले देखिन्छ मिडियामा हैन, त्यो गऱ्यो भने उच्छृङ्खल टाइपको गऱ्यो भने भाइरल हुने, चर्चा कमाउने त्यो टाइपको छ। त्यस कारणले अब मेरो कुरा गर्नुहुन्छ भने म त्यति धेरै सोसल साइटमा एकदमै भयङ्कर चाहिँ चर्चा कमाएको जस्तो त लाग्दैन। तर अब हाम्रो एक त मेरो प्याटर्न पनि फरक भयो।
अह।
जस्तो चेतनामूलक गीत भन्ने बित्तिकै, जनवादी गीत भन्ने बित्तिकै त्यसको श्रोता एकदम कम हुनुहुन्छ। जस्तो अहिले माया प्रीतिको गीतहरू अलिकति त्यस्तो किसिमको गर्नुभयो भने त्यसले एउटा बढी बजार बिक्ने हुन्छ, तताउँछ पनि।
तताउँछ।
अब हामी जस्तो उठ्नुपर्छ, जुट्नुपर्छ, समाजलाई रूपान्तरण गर्नुपर्छ, चेतना जगाउनुपर्छ भन्ने किसिमको भयो भने जस्तो राष्ट्रियतासँग मैले एउटा गीत गरेको थिएँ त्यो बेला, जस्तो इन्डियाले त हाम्रो खुला सीमा छ, तिनतिर इन्डियाको सिमाना छ, एउटातिर चाइना छ होइन, नेपाल सानो छ, दुईवटा चाइना र इन्डियाको बिचमा छ।
अँ। अह। हजुर। अह।
अब हाम्रो रात दिन चाहिँ तपाईँको सीमा अतिक्रमण भइराखेको छ।
अह।
त्यो अतिक्रमणलाई रोक्नको निमित्त हामी नेपालीहरू भन्छौँ हाम्रो हिस्ट्री लामो छ, बहादुरहरू नाला पानीमा लडे पानी नखाएर भन्ने हाम्रो पुर्खाले त वास्तवमा नेपाललाई जोगाएको छ नि। वीरभद्र, बलभद्र कुँवर लगायतका चाहिँ भक्ति थापा, वीर के अरे बहादुर थापाहरू लगायतको उहाँहरूको एउटा हिस्ट्री छ नि त।
अह, हो नि। अह।
त्यस कारण त्यो एउटा गौरवको गाथा छ भने हामी नेपाली झुक्न हुँदैन, हामी सानो भए पनि विचारले हाम्रो चाहिँ कर्मले ठुलो हुनुपर्छ, हामी स्वाभिमानी हुनुपर्छ भन्ने म्यासेज दिनलाई इन्डियाले जस्तो तपाईँको लिपुलेख कालापानीमा आफ्नो सेना राखेर त्यो बाटो एकतर्फी त्यो गरेर अहिले पनि इन्डियाकै उसमा छ होइन, तर पनि हामी आवाज त बोलिरहेछौँ नि त, अनि हाम्रो राज्यको उपस्थित छैन भन्ने हिसाबले मैले एउटा गीत गरेको थिएँ, लिपुलेख हाम्रै हो कालापानी हाम्रै हो भन्ने होइन, यस्तो यस्तो टाइप।
अह।
त्यसैले म के भन्छु भने अब राष्ट्रियता सम्बन्धी यस्तो किसिमको चाहिँ उसमा खासै त्यस्तो चाहिँ बजार चाहिँ छैन, कमी छ।
अह। राजनीतिकतर्फ भए तापनि साङ्गीतिक क्षेत्रमा पनि एक्टिभ हुनुभयो तपाईँ।
त्यस्तै भन्नु पऱ्यो। राजनीतिक कर्मी भए पनि खास गरी गीत सङ्गीतलाई पनि अलिकति अब माया गर्नुपर्छ र अब त्यसमा आफ्नो इन्ट्रेस्ट कुरा पनि होला, रुचि पनि भावनाले अलिकति गीत लेख्ने भावनाले अब त्यतातिर पनि कहिले हो म आफै लेख्छु गीतहरू, कहिलेकाहीँ यसो फुर्सद दिमागमा आयो भने यसो लेखिन्छ गीत, त्यस्तो हुन्छ।
अह। माया गर्नुहुन्छ। पक्कै पनि। आफै लेख्नुहुन्छ, आफै गाउनुहुन्छ। अह। एकदमै राम्रो। अनि हजुरले जति पनि अहिले गीत गाइसक्नु भएको छ, अहिले पनि के छ तयारी?
हजुर। अब नयाँ एउटा त्यो गर्नुपर्छ कि जस्तो लाग्यो मलाई। अहिले कस्तो भने जस्तो बिचबिचमा मैले परदेशीको कथामा आधारित गीतहरू पनि गरेको छु। जस्तो विदेशमा हामी चाहिँ अब देखिरहेछौँ नेपालको एउटा मात्र इन्टरनेसनल एयरपोर्टमा, जस्तो अहिले नेपालको एउटा बाध्यता के छ भने ऊर्जाशील शक्ति विदेशमा बेचिरहेको छ, श्रम र पसिना विदेशमा बगाइरहेका छन्। दैनिक चाहिँ हामी इन्टरनेसनल एयरपोर्ट, त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा देख्छौँ भिड छ त्यहाँ होइन, त्यो बाध्यता हो नेपालीको।
पक्कै पनि। ओहो।
त्यस कारणले त्यो सम्बन्धी पनि भारतले जसरी मैले अघि पनि कुरा गरेँ सीमामा तिनतिर भारत छ, अनि त्यो सँगसँगै अहिले हाम्रो जुन अवस्था छ त्यसलाई गरेर प्रदेशमा विदेशीएका नेपालीहरूले घरमा रहेका आफ्नो फ्यामिलीलाई, परिवारलाई कसरी सम्झिन्छन्, आफ्नो प्रियसीलाई कसरी सम्झिन्छन्, त्यस्तो टाइपको मैले एउटा त्यो परदेशी सम्बन्धी पनि गरेको थिएँ। त्यस कारणले गर्दाखेरि अब बजारमा त्यति धेरै भाइरल हुने त्यो किसिमको चाहिँ मेरो त्यस्तो गीतहरू छैन होइन, तर चेतना जगाउनुपर्छ भन्ने मान्यताले आफूले जानेको, आफूले सिकेको, आफूले गर्न सक्ने कर्म गर्नुपर्छ भन्ने मान्यता राख्छु मैले।
हजुर। धेरै राम्रो। जुन सोचले अगाडि बढ्नुभएको छ त्यो सोच पनि अझै अगाडि बढिरहोस्, शुभकामना पनि छ।
हस्, धन्यवाद।
अनि जुन हजुरले गीत गाइराख्नुहुन्छ, परदेशीहरूले त मन पराउनुहुन्छ होला नि?
हजुर, परदेशीले पक्कै पनि ए हुन्छ हुन्छ, म
सुन्नुहुन्छ? एउटा गीत सुनौँ न त, परदेशीको लागि गाएको एउटा गीत हजुरकै मुखारबिन्दुबाट दर्शकवृन्दहरूलाई पनि रमाइलो हुन्छ।
परदेशीको गीत एउटा गरेको थिएँ, सुदूरपश्चिमको चर्चित गायिका बहिनी गौरी भट्ट र मेरो आवाजमा रहेको कहाँ छै मेरी मैना चढी भन्ने गीतको बोल छ।
अह।
म त्यसको टुक्का चाहिँ यहाँ सुनाउने जमर्को गर्छु।
हुन्छ।
पहिला कहाँ छै मेरी मैना चढी याद आउने छ परदेश, कहाँ छै मेरी मैना चढी याद आउने छ परदेश, सम्झना मुटुमा प्यारी फर्किआउला घर देश, फर्किआउला घर देश। जन्मभूमि गाउँघर सम्झी याद आउने छ परदेश, जन्मभूमि गाउँघर सम्झी याद आउने छ परदेश, मुटुमा भल्कना प्यारी फर्किआउला घर देश, फर्किआउला घर देश। बस्याकी छु बाटो हेरी साई गएका परदेश, बसेकी छु बाटो हेरी साई गएका परदेश, सम्झना ताजै छ प्यारा फर्किआया घर देश, फर्किआया घर देश। लाला बाला रुल्ल टुल्ल साई गएका परदेश, लाला बाला रुल्ल टुल्ल साई गएका परदेश, खेतबारी बाँझै छ प्यारा फर्किआया घर देश, फर्किआया घर देश। सँगै बस्न लेख्याको नै याद आउने छ परदेश, सँगै बस्न लेख्याको नै याद आउने छ परदेश, कर्ममा यसै छ प्यारी फर्किआउला घर देश, फर्किआउला घर देश।
अह।
घर आउन छुट्टी छैन याद आउने छ परदेश, पैसा नि त्यसै छ प्यारी फर्किआउला घर देश, फर्किआउला घर देश। किसिमको छ।
त्यो गीतले चाहिँ के भन्न खोजेको छ?
खास गरी अब जस्तो हामीले देखिरहेका हुन्छौँ गरिबी, अघि पनि हामीले पृष्ठभूमिमा कुरा गऱ्यौँ, नेपाली बेरोजगारी अनि देशको हालत पनि त्यस्तो पोलिटिकल पनि ठिक ट्र्याकमा नगएको अवस्था होइन, डेभलपमेन्ट भएको छ तर त्यसलाई अझै हामीले जुन अपेक्षा गरेका छौँ, हाम्रो जो स्तर आर्थिक उन्नति स्तर हुनुपर्ने हो त्यो किसिमको भइरहेको छैन।
अह अह। उहुँ। अह। उहुँ। अह।
त्यस कारणले परदेशिनु त बाध्यता छ नि त, नेपाल आफैमा सुन्दर हुँदाहुँदै धेरै अथाह सम्भावना भएर पनि हामीले विदेशिनु पर्नेछ।
बात। उहुँ।
त्यस कारणले अब विदेशमा गइसकेपछि उसले आफ्नो फ्यामिलीलाई कसरी सम्झिन्छ भनेर श्रीमान र श्रीमतीको बुढाबुढी भनौँ न उनीहरूको भलाकुसारी जस्तो उसले अब घर आए हुन्थ्यो बरु त्यो पैसामै आग लागि जाऊ, घर आइजा परदेशी भनेर भन्छ कि पैसा मात्रै ठुलो कुरा होइन होइन भन्ने किसिमको।
अह। भलाकुसारी जस्तै? अँ। अह। अँ।
र अनि यो विदेशमा मेरो बाध्यता हो, म त्यसरी रहरले आएको होइन, तिमी राम्रोसँग बस, लालाबालालाई हेर भन्ने किसिमले यस्तै अब खास गरी हाम्रो सामाजिक परिवेशलाई नै त्यसले चाहिँ प्रस्तुत गर्न खोजेको हो मैले त्यो गीतबाट।
उहुँ। लाला बाला भन्ने बित्तिकै सुदूरपश्चिमको भाषा।
लाला बाला भनेको आफ्नो बच्चाहरू, आफ्नो अब नानी बाबुहरूलाई लाला बाला भन्छ। अब त्यो आफ्नो भाषा अब कसैले गेदागेदी भन्छन्, कसैले मुले मुले, यस्तो अब आफ्नो आफ्नो टोनहरू छ।
हजुर। अह। त्यही राम्रो छ, एकदमै राम्रो लाग्यो।
हो
अनि हजुरले जुन अहिलेसम्म यत्तिकै गीतहरू जुन पनि गीतहरू युट्युबतर्फ होला नि होइन?
हजुर। युट्युबमा मेरो विक्रम कुँवर प्रतीक नै च्यानल छ, त्यसमा चाहिँ अब जस्तै गीतहरू अपलोड भएको छ केही।
आफ्नै युट्युब च्यानल छ? हजुर।
यो गीत त म्युजिक नेपालबाट अपलोड भएको हो, त्यति बेला मेरो च्यानल थिएन होइन, अहिले चाहिँ अब त्यसमा छ मेरो गीतहरू।
अह। अह। अह।
जस्तो अहिले भर्खरै मैले एउटा झोला बोकेकै हो भन्ने एउटा गरेँ म, जस्तो राजनीतिकर्मी पनि कुनै कुरा आयो नि त अघि, जस्तो नेपालको पोलिटिकल सिचुएसन कस्तो छ त, पब्लिकले राजनीतिक कर्मीहरूलाई कसरी हेर्छन्, पब्लिक जनताले कसरी प्रश्न गर्छन् नेताहरूलाई, पब्लिकमा कस्तो गुनासो छ, अनि त्यसपछि परिवर्तन के के भयो त भन्ने सन्दर्भमा खास गरी महिलाहरूले महिलाको पहिलाको स्थिति र अहिलेको स्थितिमा कति फरक छ, कति भिन्नता छ भन्ने प्रश्न र अनि त्योसँगै देशको स्थितिलाई पनि जोडेर मैले झोला बोकेकै हो भन्ने एउटा लाइभ देउडा हाम्रो सुदूरपश्चिमकै एउटै सुरिलो भाकाको धनी चाहिँ नि एकदम सुरिलो गायिका लक्ष्मी नेपाली बहिनीसँग उसको आवाज र मैले गाएका थियौँ मेरो शब्द सिर्जनामा।
सबै। अह। अह अह। उहुँ। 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 हजुर।
त्यो कस्तो भने राजनीतिसँग सम्बन्धित पनि र खास गरी हाम्रो अवस्थाबारे अहिलेको पछिल्लो अवस्थामा पनि मैले त्यहाँ चाहिँ जोडेको थिएँ।
हजुर। उहुँ।
त्यो पनि अब त्यो किसिम
अनि हजुरले जति पनि गीतहरू युट्युबमा हाल्नुभएको छ, एउटा साइडमा तपाईँको साङ्गीतिक क्षेत्र छुट्टै भइहाल्यो, राजनीतिक तर्फ पनि तपाईँ एक्टिभ नै हुनुहुन्छ भने पछाडि के छ आगामी दिनमा चाहिँ?
त्यो युट्युब हो।
अब राजनीतिक तर्फलाई छोड्न पर्यो मैले साङ्गीतिक क्षेत्रको लागि भन्ने त्यस्तो आउँछ र आउनु?
त्यस्तो त छैन। अब कस्तो भने जस्तो टाइम म्यानेज गर्ने कुरा हो। अब यो कस्तो भने गीत सङ्गीत भन्ने कुरा फरक चिज हो कि, जस्तो सङ्गीत भन्ने कुरा यस्तो चिज हो कि संसारको यस्तो मान्छे पनि नहोस् कि गीत सङ्गीत नसुनोस्, त्यसले मनमोहक बनाउँछ, अर्कै किसिमको हुन्छ क्या, मन नपराउने त्यो मान्छे नै हुन सक्दैन जहाँसम्म मलाई लाग्छ।
अह। मन नपरोस्। अह। अह।
गीत सङ्गीत हरेकले सुन्छ कि त्यो अर्कै दुनियाँ हो। त्यस कारण पोलिटिकल भने फरक चिज हो, राजनीति भनेको सेवा हो एउटा।
पक्कै पनि।
हुन त राजनीति एउटा नाफाको जस्तो बिजनेस जस्तो पनि अब त्यसले गर्दा एउटा जनतामा निराशा पछिल्लो पटकमा गइरहेको छ।
उहुँ।
हामीले देख्यौँ यत्रो जेनजी विद्रोह भएको कुरा होइन, अझै पनि अब सुध्रिनुको विकल्प छैन, सुध्रिने छाँट छैन भने जस्तो अलिकति केही उसमा चाहिँ नि त्यो देखिरहेको छ, त्यो सुध्रिनुपर्छ नेताहरूमा, त्यो चाहिँ हामी युवाहरूले चाहिँ बोल्ने कुरा हो।
उहुँ। उहुँ। उहुँ।
अब गीत सङ्गीत भन्ने कुरा कस्तो हो भने समाज रूपान्तरण, अनि अघि पनि हामीले कुरा गऱ्यौँ गीतका आफ्ना आफ्ना पाटा छन्, आफ्नो आफ्नो प्याटर्न छ। जस्तो कसैले विशुद्ध माया प्रीतिलाई मात्रै जोडेर गीत हुन्छ।
उहुँ,
कसैको मैले भने नि प्रकृति, जस्तो मैले पर्यटनलाई पनि प्रवर्धन गर्नुपर्छ भनेर सुरुमा मैले पुर्चौडी, अब मेरो लोकेसन पनि पुर्चौडी हो बैतडीको होइन, पुर्चौडी घुमाउला भनेर पुर्चौडी किन जाने भनेर पुर्चौडीको बारेमा पनि मैले गीत बनाएको थिएँ कि त्यहाँ 10वटा वडाहरू छ, त्यहाँ भौगोलिक सुन्दरता छ, त्यहाँको आफ्नै किसिमको छ, त्यो मैले गरेको थिएँ।
उहुँ, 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 उहुँ,
पछि मैले सुदूरपश्चिम किन जाने त, सुदूरपश्चिममा अथाह सम्भावनाहरू छ, देवी देवी स्थलहरू छन्, मठ मन्दिरहरू छन्, प्राकृतिक सुन्दरताले भरिएको छ, नदी नालाहरू छन् होइन, यसकारण सुदूरपश्चिम जाने भनेर मैले घुम्न जाउँ सुदूरपश्चिम नेपाल भनेर पनि गीत गरेँ।
उहुँ, उहुँ, अह, अह, हो, उहुँ,
त्यो मेरो त्यो उसमै छ।
अह,
भनेपछि यो टाइपले गर्दाखेरि त्यो गीत सङ्गीतको पाटो एउटा छुट्टै पाटो भयो होइन।
उहुँ, उहुँ,
अनि राजनीति भन्ने कुरा त अब राजनीति भनेको सबैको नीति हो, त्यो उच्चतम चाहिँ एउटा राजनीति ठिक ट्र्याकमा अगाडि बढ्यो भने देशले गति पैदा गर्ने कुरा हो कि।
उहुँ, उहुँ,
त्यस कारण अब राजनीतिक कर्मी कस्तो भयो, लिडर कस्तो हुन्छ, कस्तो बन्नुपर्छ भन्ने कुरा मुख्य म्याटर गर्छ कि।
उहुँ, अह। धेरै राम्रो सोच छ हजुरको, एकदमै राम्रो। जुन गीत साङ्गीतिक तर्फबाट पनि हजुरले अगाडि बढिरहनु भएको छ अनि राजनीतिक तर्फबाट, अनि बाँकी अन्य कुनै हजुरले केही?
हजुर। अन्य पनि छ। अब जस्तो अहिलेको पुँजीवादी व्यवस्थामा हामीले कुरा गरिरहेका छौँ, अर्थ चाहिँ नि मुख्य कुरा हुन्छ जीविकोपार्जनको लागि।
उहुँ, उहुँ, एकदमै।
यो पनि एउटा पाटो भयो।
अह, अह,
कर्म गर्नुपर्छ। मैले व्यावसायिक रूपमा कृषिमा पनि जोडिएको छु होइन।
उहुँ,
उत्पादनलाई आफ्नै स्वदेशी उत्पादनलाई आफ्नै चाहिने तरकारी उत्पादन, स्वच्छ चाहिने तरकारी गऱ्यो भने जीवनको स्वास्थ्य नै ठुलो कुरा हो मानिसको लागि, हरेकको लागि, प्राणीको लागि।
अह,
त्यस कारण स्वास्थ्य ठिक भयो भने, हेल्थ ठिक भयो भने सबै कुरा ठिक हुन्छ, बेटर हुँदै जान्छ। त्यस कारणले गर्दा त्यो त्यतातिर पनि अब सङ्घ संस्थातिर यसो जोडिएर कामहरू गर्ने त्यस्तै हो।
उहुँ। कृषि क्षेत्रमा पनि
कृषिमा पनि छ अलिअलि त्यो गरिरहेको छौँ हामीले।
हजुर यतै काठमाडौँतिरै बसेर?
काठमाडौँतिर अहिले म पछिल्लो उसमा हाम्रो यो पार्टीको कार्यक्रमहरू थियो, म बिचमा गएको थिएँ।
अह,
अहिले अब काठमाडौँतिर छ मेरो बसाइ अलिकति अस्थायी रूपमा।
बसाइ चाहिँ काठमाडौँमै अस्थायी रूपमा।
बढी जस्तो मेरो बैतडी नै हुने भयो, मेरो बसाइ त बैतडी नै हो पर्मानेन्टली, तर अब कहिलेकाहीँ काठमाडौँतिर पनि बसिन्छ।
अह, उहुँ, उहुँ। के लाग्छ अहिलेसम्म जस्तो हजुरले गीतहरू निकाल्नु भएको छ, त्यहाँबाट इन्कमहरूको पाटोमा के छ?
हजुर। अलिअलि छ, त्यस्तो धेरै इन्कम मैले अघि पनि भने त्यस्तो धेरै पपुलारिटी भएको एउटा त हाम्रो प्याटर्न पनि फरक छ, अर्को कुरा त्यो त्यस्तो चाहिँ छैन, जे होस् भइरहेछ अलिअलि त्यस्तो छ।
उहुँ, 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 उहुँ। जस्तो हजुरले कृषि व्यवसायमा आबद्ध हुनुहुन्छ।
हजुर, ठिकै छ। कृषि गर्न सक्यो भने राम्रो। अहिले हामी युवाहरूले स्वदेशमै हाम्रो जस्तो कृषि प्रधान देश भन्छौँ, तर सबै चिज हामी बाहिरबाट किनेर खान्छौँ।
अह,
त्यसलाई चाहिँ रोक्नको लागि हामी सबैले गर्नुपर्छ।
उहुँ,
पौरखी हातहरू श्रम गऱ्यो भने श्रम गर्नुपर्छ हामीले।
उहुँ।
त्यसैले अनि स्वदेशमै उत्पादन गर्न सक्यो भने नेपालमा अथाह सम्भावना छ, धेरै राम्रो सम्भावना छ, तर गर्न सक्नुपर्छ।
हजुरले जुन कृषि व्यवसायलाई अपनाउनु भएको छ, उत्पादनतिर लाग्नु भएको छ, के छ त्यहाँबाट इन्कमहरू?
हजुर। हाम्रो इन्कम राम्रो छ। जस्तो सिजनेबल ऊहरू भेजिटेबलहरू हामीले प्रोडक्सन गर्ने, उत्पादन गर्न सक्ने भयो भने राम्रै छ। जस्तो गोलभेडा खेती खास गरी हाम्रो मुख्य चाहिँ गोलभेडा उत्पादन सिजनमा राम्रै हुन्छ।
अह, उहुँ।
त्यो सप्लाईको लागि कालीमाटी हुन्छ त्यसको चाहिँ मुख्य।
के छ सप्लाईको लागि चाहिँ?
अब होलसेल डिलर बैतडी होइन, यतै काठमाडौँमा, काठमाडौँ।
बैतडीबाट नै ए काठमाडौँमै गर्नुपर्छ। मैले बैतडी नै छन्।
ए होइन होइन, यतै हो भएर ठिकै छ।
जस तपाईँले
बैतडीमा पनि छ हाम्रो घरमा पनि पोली हाउस मैले उत्पादन गरेको थिएँ। हाम्रो घरमै मेरो पोली हाउस होइन, पोली हाउसबाट बेमौसमी तरकारीहरू गर्न सक्यो भने अब त्यसले चाहिँ एउटा राम्रै हुन्छ।
उहुँ, उहुँ, अह,
तर बजारको अभाव छ हाम्रोतिर, उतातिर अलिअलि अलिअलि गर्नुपर्छ भन्ने मान्यता।
उहुँ। व्यापार व्यवसायमा पनि एकदमै आबद्ध हुनुभयो। धेरै राम्रो। हरेक ठाउँमा चाहिँ एक्टिभ हुनुहुँदो रहेछ, खुसी लाग्यो। एकै जस्तो हजुरले जुनतर्फ लाग्नुभएको छ त्यतैमा सन्तुष्टि लिन सक्नुभएको छ कि छैन?
ठिकै छ। सन्तुष्टि त अब लिने कुरा हो, जस्तो कर्म गर्दै गयो हो त्यसको प्रतिफल आउन सक्छ, नआउन पनि सक्छ, तर हामीले निरन्तरता, मैले अघि पनि भने, निरन्तरता छोड्नु हुँदैन, त्यस कारणले गरिराख्नुपर्छ भन्ने मान्यता हो।
उहुँ, उहुँ, उहुँ। हजुरको जस्तो
राजनीतिमा अब म क्रियाशील नै छु होइन, तर अब एउटा पार्टीको सदस्य भएर लागिरहेको छु।
अह,
भोलि त्यसले फ्युचर उसमा कस्तो सिचुएसन आउँछ त्यो अनुसार फेस गर्ने कुरा नै हुन्छ।
अह, अह, अह।
अब बाँकी कुराहरू अब यो कर्म त निरन्तर गरिराख्ने कुरा हो।
जस्तो गीतहरू गाइराख्नु भएको छ।
गीतहरू गरिरहेको छु मैले, जस्तो पछिल्लो मेरो अब लेटेस्ट अब नयाँ नयाँ आउने अब रेकर्डिङको क्रममा छ, एउटा भाइ बहिनीको उसमा कथामा आधारित एउटा त्यस्तो गीत पनि मैले चाहिँ नि गर्न खोजिरहेको छु।
उहुँ, उहुँ,
अनि केही अब प्रकृति, मैले अघि पनि भनेको थिएँ, सुन्दर देश नेपाल, प्यारो लाग्छ मलाई यस्तो टाइपको, अनि संविधानलाई समेटेर यस्तै यस्तै किसिमका गीतहरू एउटा पाइपलाइनमा छन्।
अह अह जे होस् तयारीमा दमदार तयारी दिने।
अब त्यो केही कुराहरूले चाहिँ नि अब रिलिज हुन सकिरहेको छैन। अब यसो अघि पनि तपाईँले भनिदिनु भयो, युट्युब च्यानल छ विक्रम कुमार प्रतीक, युट्युब च्यानललाई सब्सक्राइब गरेर यहाँहरूले सेयर, लाइक, कमेन्ट गरेर माया गर्नुहुनेछ।
अह अह माया गरिदिनु हुनेछ आशा छ। अह पक्कै पनि।
यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु।
अब कुराकानी गर्दै गर्दाखेरि अझै एउटा साङ्केतिकतर्फ जाऊँ न त।
हस्, मैले अघि पनि कुरा गरेको थिएँ, जस्तो राष्ट्रियताको विषयमा मैले कुरा गरेको थिएँ अघि होइन, मैले त्यो गरेको थिएँ लिपुलेक कालापानीको विषयमा मैले त्यो म एउटा टुक्का सुनाउन चाहन्छु है त।
अह हुन्छ।
लिपुलेक हाम्रै हो, कालापानी हाम्रै हो, लिपुलेक हाम्रै हो, कालापानी हाम्रै हो, लिम्पिया धुरा सुस्तानी हाम्रै हो, अङ्ग्रेजसँग लड्ने पुर्खानी हाम्रै हो, लिपुलेक हाम्रै हो, कालापानी हाम्रै हो, छिमेकीले हाम्रो देशमा गिद्धे नजर गाड्दैछ, कालापानी लिम्पिया धुरा लिपुलेक लाग्दैछ, स्वाभिमानी नेपाली एक भई उठौँ, हाम्रो सीमा बचाउनलाई सबैजना जुटौँ, लिपुलेक हाम्रै हो, कालापानी हाम्रै हो। यस्तो टाइपको।
गीतसँगै हजुरले एकदमै जनचेतनामूलकदेखि लिएर हजुरले आफ्नो पृष्ठभूमिलाई बचाउनेदेखि लिएर होइन, धेरै कुराको सन्देश जान्छ।
हजुर, यो गीत मैले अघि पनि भने, खास गरी लिपुलेक कालापानीको विषयमा काठमाडौँमा ठुलो आन्दोलन भएको थियो होइन, सीमाहरूमा पनि धेरै भयो।
अह
तर हामीले अब इन्डिया ठुलो एउटा विशाल भारत छ हाम्रो अगाडि, छिमेकी उतापट्टि चाइना छ, हामीले जस्तो भौतिक रूपमा त्यो लडाइँ गर्न नसके पनि कूटनैतिक पहल त हुनुपर्छ, हामी नेपालीपन हुनुपर्छ, त्यो हाम्रो हो, हाम्रो राज्यको उपस्थिति हुनुपर्छ, हाम्रो नामिट हुँदै गइरहेको छ, सीमा चौतर्फी चाहिँ नि मिचिरहेको छ, यसलाई बचाउनुपर्छ भन्ने भावमा त्यसरी मैले त्यो गरेको थिएँ।
उहुँ, उहुँ, अह पक्कै पनि। उहुँ, उहुँ। धेरै राम्रो। सङ्ग पनि राम्रो छ भने शब्द सङ्गीत पनि धेरै राम्रो छ त।
हजुर, शब्द सङ्गीत मेरो आफ्नै हो, मसँग यो गीत स्वरमा साथ दिनुभएको छ एकदमै चर्चित गायिका माण्डवी त्रिपाठी, उहाँले लेडिज भोकलमा उहाँले मलाई साथ दिनुभएको छ, अनि मेलमा म नै हो, फिमेल आवाज उहाँको छ।
आफ्नै हो। अह अह उहुँ,
यो गीत हामीले गरेको थियौँ। यसको एरेन्ज चाहिँ विपिन आचार्य सङ्गीतकार पनि हुनुहुन्छ, उहाँ एरेन्जर पनि उहाँले गर्नुभएको थियो।
अँ,
एमबी म्युजिक रेकर्डिङ स्टुडियोमा मैले सामाखुसीमा यो गीत त्यो बेला आन्दोलनको बेला गरेको थिएँ।
उहुँ। अनि हजुरले जस्तो राजनीतिक तर्फमा एक्टिभ हुनुहुन्थ्यो होइन, व्यापारिक क्षेत्रमा पनि एक्टिभ हुनुहुन्थ्यो, हजुरलाई बिचबाट जस्तो हुन्छ नि त, म एउटा काम गरिरहेको छु अब म किन यताउति भन्ने हुन्थ्यो होला, हजुरले त कसरी प्रेरित हुनुभयो त जस्तो सिङ्गर हुनलाई?
हजुर हजुर, हो।
जस्तो घरमा कोही सिङ्गर हुनुहुन्थ्यो या कसरी?
ए मेरो चाहिँ मेरो हजुर मेरो कस्तो थियो भने घरमा मेरो सिङ्गर त त्यस्तो कोही हुनुहुन्न थियो, म नै गीत सङ्गीत सानैदेखि विद्यालयमा पढ्दै गर्दा जस्तो यस्तो हो, सानै गर्दा कस्तो भने मादलहरू बजाउने रुचि लाग्ने, बजाएको आफै पनि मैले कतिवटा मादल आफैले घरमा त्यो बलको भित्र ब्ल्यादर हुन्छ नि त्यसको मादल बनाएर पनि गरेको छु त्यहाँ।
अह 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 सानैदेखि? अह उम्, उहुँ,
अनि त्यहाँ त्यो गरेर पछि बिस्तारै मादलहरू बजाउने अनि गीत सङ्गीततिर रुचि एउटा इन्ट्रेस्ट हुँदो रहेछ कि मान्छेको, अनि त्यसले एउटा प्रभावित गर्यो।
अह अह
जस्तो गीतहरू गर्दै गर्दाखेरि भयो, पछि चाहिँ जनयुद्ध भयो नेपालमा, 10 वर्षको जनयुद्ध जसले एउटा यो आमूल परिवर्तनको लागि भयो।
उहुँ,
त्यहाँ चाहिँ जनवादी गीत सङ्गीत कलाकारहरूको गीत सङ्गीतबाट म प्रभावित भएँ। अनि समाज रूपान्तरण गर्नुपर्छ, समाजलाई चाहिँ एउटा नयाँ दिशामा अगाडि बढाउनुपर्छ भन्ने हिसाबले त्यतातिर आफ्नो सङ्गीतप्रति रुचि भएर होला सायद, त्यसैले अनि मैले चाहिँ गीत सङ्गीततिर गीत लेख्ने, कविता भन्ने यस्तै यस्तै गर्दा गर्दै अनि गीत सङ्गीतमा लागियो।
उहुँ, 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 अह
त्यस्तो रुचि
गीत सङ्गीतमा लाग्यो अनि एकदमै गीतहरू पनि निकालियो।
निकालियो।
अह पक्कै पनि मिठो गीतहरू छ, राम्रो छ पक्कै पनि।
हजुर,
अहिले हजुरले भन्नुभयो क्षणिक रूपमा मलाई नचिने पनि तपाईँको कामहरू चाहिँ रहिरहनेछन्। हामी आशा गर्छौँ कि त्यो गीतले एकदम राम्रो सन्देशमूलक नै छन्, सन्देश दिनेछ, सबैजनाले सुनिदिनु हुनेछ, आशा छ सबैजनाले माया गरिदिनु हुनेछ।
त्यो हजुर हजुर एकदम हजुर
पोलिटिसियन भनौँ न, पोलिटिसियनतिरको मान्छे, अब त्यतातिरको मान्छेहरूले होइन गीत त गाउँछौ होइन, तिमी त राजनीतिक तर्फको मान्छे हो नि त, तिमीले गीत गाइरहेछौ भन्ने जस्तो के आउँछ?
हजुर हजुर हो हो हो। त्यस्तो पनि हुनसक्छ होला, त्यसले पनि एउटा केही म्याटर गर्छ जस्तो लाग्छ मलाई।
उहुँ, अँ, अह,
कस्तो भने हामीले गीत गाउँदाखेरि फाल्नु पार्टीको यो त फाल्नु भन्ने छ नि त, त्यो बुझाइको समस्या हो कि कुन मान्छेले कुनै पार्टीसँग आस्था राख्न सक्छ, विचार बोक्न सक्छ, त्यस कारणले त्यो भन्दैमा उसको सृजनालाई होइन, उसको चाहिँ कर्मलाई, उसले चाहिँ उसको क्षमतालाई कसैले हामीले मिनिमाइज गर्नु त हुँदैन नि, सुन्ने हो, हामीले विचार सबैको सुन्नुपर्छ कि।
अह, अह, उहुँ, उहुँ, अह, हो नि, अँ।